यतिखेर लोसपाको नेता हुनुहुन्छ सुरेन्द्र कुमार झा। सुरेन्द्रजी,
हजुर हजुर,
तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु।
हार्दिक धन्यवाद।
अब तपाईँहरूले पार्टी एकता गर्नुभयो उपेन्द्र यादवसँग, पार्टीको नाम के रह्यो?
हजुर, पार्टीको नाम राखौँला नि, दुईटा पार्टी मध्ये कुनै एउटा नाम राखौँला।
होइन भन्नुहोस् न, पार्टीको नाम नराखिकन कसरी एकता हुन्छ?
नाम त राखिहाल्छु नि, दुईटा पार्टी छँदैछ हाम्रो।
होइन नाम के त? होइन दुईवटा पार्टी तपाईँहरू एकीकरण गरेर जाने निर्णय गर्नुभएको छ नि त, होइन?
हजुर,
अनि भन्नुहोस् त, पार्टीको नाम लोसपा कि जसपा?
सबैभन्दा पहिले त अङ्ग्रेजी नयाँ वर्ष 2026 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र यहाँले जुन ब्याकग्राउन्डमा भन्नुभयो यो टोपी दिवस, अब यो देश बाँड्ने, यो जातको नाममा, धर्मको नाममा, पहिरन ओहिरनको नाममा, त्यस्तै आज धोती दिवस पनि हो। र मलाई चाहिँ के लाग्छ भने यो धोती र टोपी दिवस मनाउने भन्दा पनि मुलुकलाई इन्टिग्रेसनको आवश्यकता छ। त्यो कुरा मैले पहिल्यै भन्न चाहेँ। त्यसैले सबैजनालाई धोती दिवस र टोपी दिवसको हार्दिक मङ्गलमय शुभकामना सुन्नुहुने श्रोतागणहरूलाई। र यहाँले जुन पार्टीको नाम के राख्ने भन्नुभयो,
होइन आज धोती दिवस पनि हुँदैछ, धोती दिवसको महत्त्वको बारेमा बताउनुहोस् न त्यसो भए।
धोती दिवस भनेको नेपालको टोटल जनसङ्ख्याको आधाभन्दा बढी जनसङ्ख्या बस्ने तराई मधेसको 23वटा जिल्लाको पहिरन हो र यो सम्मानित चाहिँ राष्ट्रिय ड्रेस हो हाम्रो देशको। त्यस कारणले हामीले धोतीलाई पनि सम्मान गरेको छौँ। सम्मानित ड्रेस हो, राष्ट्रिय पोसाक हो र आज धोती दिवस हामीले पनि मनाउने गरेका छौँ।
होइन तपाईँहरूको कार्यक्रम के के छ आज धोती दिवसको अवसरमा?
धोती दिवसमा कार्यक्रम के हुन्छ? धोती लगाएर आफ्नो पहिरन चाहिँ लगाएर घर परिवारको सदस्यहरूलाई शुभकामना दिने, टोल छिमेकमा छर छिमेकमा घुम्ने बस्ने, आफ्नो यो मातृभाषा, आफ्नो चाहिँ पोसाक, त्यसको चाहिँ महत्त्व उजागर गर्ने गरिकन नयाँ पुस्तालाई त्यसको बारेमा चाहिँ भन्ने, यस्तै कार्यक्रमहरू छ।
होइन जुलुसहरू कार्यक्रमहरू आयोजना गर्नुभएको छैन?
टोपी दिवस मनाउनलाई, धोती दिवस मनाउनलाई, आफ्नो आफ्नो पहिरनको चाहिँ दिवस मनाउनको लागि जुलुस नाराको आवश्यकता पर्छ। त्यो पनि आफ्नै मुलुकमा पर्दैन जस्तो लाग्छ मलाई। त्यस कारणले यो उत्साहजनक
तर अब टोपी दिवसमा पनि कार्यक्रम छ, धोती दिवसमा पनि कार्यक्रम होस्, होइन?
भइराखेको छ, कार्यक्रम भइराखेको छ। तर मैले के भन्छु भने यहाँहरू जस्तो सिनियर जर्नलिस्ट, एउटा चाहिँ यत्रो ठुलो चाहिँ सञ्चार जगतको चाहिँ तपाईँ सञ्चालक पनि हुनुहुन्छ, हामीले चाहिँ त्यस्तो कुनै गतिविधि गर्नु हुँदैन। त्यसले गर्दाखेरि नयाँ पुस्ताको चाहिँ दिमागमा एउटा फल्ट लाइन क्रिएट होस्। नेपालभित्र जन्मेका नेपालीहरू लगाउने सबै पोसाक सबै चाहिँ राष्ट्रिय पोसाक हो र सबैको उत्तिकै उच्च सम्मान हामीले गर्नुपर्छ। हाम्रो देश विविधतायुक्त हो, त्यस कारणले विविधतालाई सम्मान गर्ने गरिकन अगाडि बढ्नुपर्छ। यो फल्ट लाइनहरू चाहिँ नै दिमागमा राख्नु हुँदैन जस्तो लाग्छ मलाई।
होइन देश बनाउनुपर्छ, देशमा विकास गर्नुपर्छ, होइन?
बिल्कुल सही कुरा हो, सही कुरा हो।
अब जनता छ नि, आज हाम्रो देशको कुरा गर्दाखेरि तपाईँलाई थाहा छ बहुजाति बहुधार्मिक बहुसांस्कृतिक मुलुक हो।
मलाई त थाहा छ नि, त्यो बनाउनलाई, त्यो लेख्नलाई त ज्यानको आहुति दिएका छौँ। त्यो देख्नु भएको छ, मान्छेले शहादत दिएको छ, जेल नेलाएका छौँ, पिटाइ खाएका छौँ, पुरा यो जवानीको समय त्यसमा लगानी गरेका छौँ। अनि थाहा छ त हजुर यसलाई।
होइन नेपालीहरूको आफ्नै पहिचान छ, नेपालीहरू मिलेर बस्छन्, होइन? नेपालीहरू एक आपसमा छ नि सहकार्य गर्न चाहन्छन्, नेपालीहरूको बिचको एकता अभूतपूर्ण छ। अब मेरो प्रश्न कहाँनिर भन्दाखेरि मधेसमा शीतलहर पनि छ, मलाई भर्खरै फोन आएको छ अहिले, लौ न ऋषि धमलाजी यसबारेमा तपाईँ बोल्नु पर्यो भनेर रौतरबाट भर्खर फोन आयो मलाई। मधेसमा किन यस्तो भइरहेको छ? शीतलहरै शीतलहर हो, समस्या नै समस्या हो अहिले।
तपाईँले थाहा छ नि त, शीतलहर हुनु, हिउँ पर्नु, पानी पर्नु, घाम लाग्नु, यो त प्राकृतिक चाहिँ यो नियम हो त। यसलाई तपाईँ हामीले मानव सिर्जित समस्या होइन, मानवले यसलाई चाहिँ निर्मूल गर्न सक्दैन। अब यसलाई के हुन्छ भने यसलाई हामीले व्यवस्थापन गर्ने हो। त्यसैले शीतलहर किन भयो भन्ने
तर व्यवस्थापन भएन अरे, किनभने त्यहाँको स्थानीय सरकारले कामै गरेन अरे, गरिबलाई छ नि सहारा दिने सरकार कतै छैन अरे।
होइन, गर्छ होइन, होइन यस्तो छ। स्थानीय तहका चाहिँ नि 136वटा पालिकाहरू छ मध्य प्रदेशमा। तराई मधेसमा चाहिँ नि तपाईँको 232वटा पालिकाहरू छ। सबै पालिकाको साथीहरू चाहिँ नि युवा चाहिँ नेतृत्व त्यसमा तपाईँको 70% छ। सबैले यो कुराहरूलाई देखिराख्नु भएको छ। शीतलहर चलेको छ। यहाँले भन्नुभएको जस्तै जुन विषय उठान गरिदिनु भएको छ त्यसको लागि हार्दिक धन्यवाद। रौतहटको श्रोतालाई पनि धन्यवाद। यसमा स्थानीय तह, प्रदेश सरकारहरू कोशी प्रदेशको सरकार, मधेस प्रदेशको सरकार, लुम्बिनी प्रदेशको सरकार, सुदूरपश्चिमको सरकार, उहाँहरू सबै मिलेर नागरिकलाई, गरिबी रेखा मुनि रहेका नागरिकहरूको लागि के के गर्न सकिन्छ, त्यो आगो बाल्ने चाहिँ काठ दाउराको उपलब्धतादेखि लिएर कम्बल चाहिँ वितरण गर्नेदेखि लिएर ज्याकेटहरू वितरण गर्नेदेखि लिएर त्यो सबै काममा उहाँहरू लाग्नुहुन्छ, लाग्नुहोस् भनेर मैले पनि अनुरोध गरेँ र उहाँहरू चाहिँ धेरै ठाउँमा यो काम भइ पनि राखेको छ भनेर मैले यहाँ जानकारी गराउन चाहेँ तपाईँलाई।
होइन, म पुगेको ठाउँको कुरा गर्न चाहन्छु सुरेन्द्रजी।
हजुर
जस्तो तपाईँलाई म गोल बजारको कुरा गर्न चाहन्छु र मुसरफ टोलमा छ नि त्यहाँ देखेको समस्याको कुरा गर्न चाहन्छु।
हजुर,
त्यहाँका जनताहरू आज ठुलो पीडामा छन्, उनीहरूको छाप्रोमा छ नि अब शीतलहर परिरहेछ, शीत क्या, त्यो छाप्रोमा उनीहरू बस्न सकेका छैनन्।
प्लिज भन्नुहोस् न। हजुर, आज तपाईँसँग म अहिले बोल्दै गर्दाखेरि म रौतहटको चन्द्रनिगाहपुरमा बसिराखेको छु, रौतहटमा छु। अहिले 3 घन्टा पछाडि म गोल बजार पुग्छु र
गोल बजारमा जानुहोस् त, त्यहाँको जनतालाई मुसरफ बस्तीमा जानुहोस् त, केही सहयोग गर्नुहोस् त सुरेन्द्रजी।
बिल्कुल जान्छु, बिल्कुल जान्छु, बिल्कुल जान्छु, बिल्कुल जान्छु।
ऋषि धमलाले भन्या भने भन्नुहोस् त, किनभने म त अस्ति रौतरमा पनि पुगेँ होइन, चन्द्रनिगारपुरमा पुगेँ।
मैले भने त तपाईँले बिहानीको नमस्कार रौतहटको चन्द्रनिगाहपुरबाट गरिराखेको छु। अहिले 3 घन्टापछि म गोल बजार जान्छु।
चन्द्रनिगारपुरमा पनि त समस्या छ, त्यहाँको जनताहरूको समस्या के देख्नुभयो चन्द्रनिगारपुरमा, रौतरमा?
चन्द्रनिगाहपुरमा त यस्तो छ, यो व्यापारिक स्थल हो, यसमा चाहिँ अलिकति व्यापार खस्केको छ। होटल उद्योग उद्यमी व्यवसायीहरूको चाहिँ नि यो मन्दीले गर्दाखेरि जति व्यवसाय हुनुपर्ने हो त्यो भइराखेको छैन। अर्कोतिर चाहिँ नि होटल व्यवसायीहरू धेरै होटलहरू चाहिँ नि बन्द भए, कतिपय होटलहरू चाहिँ नि बेच्नुपर्ने स्थितिमा छ, व्यापारिक गतिविधिहरू भएन भन्ने कुरा चाहिँ एउटा समस्याको रूपमा देखिएको छ भने अर्कोतिर फेरि नयाँ वर्ष मनाउनलाई हाम्रो छिमेकी मुलुक भारतबाट चाहिँ नि धेरै युवा र चाहिँ मान्छेहरू चाहिँ आउनुभएको छ, पर्यटकहरू। तराई मधेसको यो तपाईँको सबै महेन्द्र राजमार्ग वरिपरिहरूको होटलहरूमा हुनुहुन्छ उहाँहरू। चितवन जाने प्लान छ उहाँहरूको, सौराहा हुँदै पोखरासम्म उहाँहरू पुग्ने प्लान छ। अनि धेरै पर्यटक भित्रिनु भएको छ र त्यसले
होइन, धेरै पर्यटक आउनुपर्छ भारतबाट होइन, हाम्रो देशको विकास र समृद्धिमा पर्यटन क्षेत्रको भूमिका छ। तर हिजो निजी क्षेत्रको कुरा गर्दाखेरि उद्योग वाणिज्य महासङ्घले आयोजना गरेको कार्यक्रममा निजी क्षेत्रको मनोबल इतिहासकै न्यून बिन्दुमा छ अरे अहिले।
न्यून बिन्दुमा त भइहाल्छ नि। जननिर्वाचित सरकारले चाहिँ विध्वंस मचाएर संसद चाहिँ विघटन गर्ने, 84मा हुने चुनाव चाहिँ तपाईँको 82मा गर्नुपर्ने, चुनाव गराउनु पर्ने सरकार भनेर चाहिँ नि तपाईँको अहिले मन्त्री परिषद गठन भएको छ। उद्योगी व्यवसायीहरूको चाहिँ नि 24 गते भाद्र 24 गते देखिहाल्नुभयो। अन्तर्राष्ट्रिय चाहिँ नि फन्डिङबाट एफडिआईबाट खोलेको होटल हिल्टन बन्द भयो, जलाइयो। तपाईँको चाहिँ नि हायत होटल जलाइयो, तपाईँको चाहिँ नि चौधरी ग्रुपको होटलहरू जलाइयो, तपाईँको अटोमोबाइल्सको चाहिँ नि इन्डस्ट्रियलिस्टहरूको चाहिँ नि उसमा आगो लगाइयो। अनि निजी क्षेत्रको चाहिँ मनोबल नगिरे, चन्द्रागिरी चाहिँ केबल कार जलाइयो। अनि निजी क्षेत्रको मनोबल नगिरे कसको मनोबल गिर्छ? त्यस कारणले यो सरकारले,
होइन, हिजो चन्द्र ढकालले भन्नुभएको छ, उद्योग वाणिज्य महासङ्घको अध्यक्षले हिजो भन्नुभएको छ सबै पक्षलाई एकै ठाउँमा राखेर होइन, उहाँले सर्वपक्षीय भेला आयोजना गर्नुभएको थियो, छलफल आयोजना गर्नुभएको थियो, प्रधानमन्त्रीदेखि देशका शीर्ष नेताहरू त्यहाँ पुगे र अझै पनि छ नि कारबाही भएन गलत काम गर्नेहरूमाथि,
मैले त भन्दैछु त तपाईँ होइन, नेपालमा कानुन छ, नेपालमा यथेष्ट कानुन छ।
दण्डहीनता मौलायो।
अर्काको सम्पत्ति, अर्काको घर, अर्काको ज्यानलाई जिउँदै तपाईँको आगो लगाउने मान्छेहरूलाई समात्नको लागि प्रहरीलाई केले रोकेको छ? प्रहरीसँग कानुन छ, ऐन छ, नियम छ। प्रहरीको हत्या भएको छ, त्यस कारणले दोषी अपराधीहरूको पहिचान भएको छ। त्यो 268 जनाभन्दा बढी अपराधीहरूको फोटोहरूदेखि लिएर तपाईँको चाहिँ व्यक्ति पहिचान भएको, तिन सबैलाई समातेर तपाईँको चाहिँ खोरभित्र हाल्नलाई प्रहरीलाई जुन निरुत्साहित गर्ने काम चाहिँ अहिलेको गृहमन्त्रीले गरेको छ, त्यो दण्डित हुनुपर्ने काम हो। र यो गृहमन्त्रीजीले पनि के बुझ्नुपर्छ भने तपाईँ आज गृहमन्त्री हुनुहुन्छ, सधैँको लागि तपाईँ गृहमन्त्री बन्ने होइन। त्यस कारणले यो दण्डहीनता गर्ने मान्छेहरूलाई सजाय दिनको लागि तपाईँले जुन प्रहरीलाई चाहिँ मनोबल गिराइराख्नु भएको छ, यो चाहिँ नि यसलाई जति निन्दा गरे कम हुन्छ। अपराधीलाई राजनीतिकरण नगर्नुहोस्, अपराध गर्ने मान्छेहरूलाई सजाय दिनुपर्छ। त्यस कारणले चन्द्र ढकालजीले भन्नुभएको कुरा ठिक हो। र सँगसँगै मैले यहीँकै सञ्चार माध्यमबाट अर्थमन्त्रीजीलाई भन्न चाहन्छु, प्रधानमन्त्रीजीलाई भन्न चाहन्छु, तपाईँहरूको एकमात्र अर्जुन दृष्टि निर्वाचन गराउने हो। तर सँगसँगै तपाईँहरूले के बुझ्नु पर्यो भने उद्यमी व्यवसायीहरूको बिना कारण, बिना स्थिति, बिना गल्तीमा जुन अरबौंको क्षति भएको छ र निजी क्षेत्रको चाहिँ व्यक्तिगत घरहरूको क्षति भएको छ, निर्दोष मान्छेहरूको घरमा आगो लगाइएको छ, गाडीमा आगो लगाइएको छ। त्यसको एउटा लिखत चाहिँ प्राप्त गर्नु पर्यो हरेक जिल्लाको सिडिओ कार्यालयहरूबाट, सुरक्षा निकायहरूबाट, र तिनलाई राज्यले क्षतिपूर्ति दिनुपर्छ। प्रधानमन्त्रीजीले शपथ ग्रहण गर्दाखेरि उहाँले त्यो कुरो बोल्नुभएको थियो, तपाईँहरूकै सञ्चार माध्यमबाट हामीले सुनेका थियौँ उहाँको कुरा कि निर्दोष व्यक्तिहरूको जुन सम्पत्तिहरू जलाइएको छ, क्षति पुर्याइएको छ, त्यसलाई राज्यले चाहिँ नै हेर्छ। अनि के हेरिराख्नु भएको छ 3 महिनादेखि? त्यस कारणले सम्मान्य प्रधानमन्त्रीजीले मैले अनुरोध गर्न चाहन्छु कि निजी क्षेत्रको जुन क्षति भएको छ त्यो क्षतिपूर्ति दिने काम चाहिँ सरकारको हो, राज्यको हो, र जो अपराधी छन्, जो चाहिँ दोषी छन्, त्यो दण्डहीनताले प्रश्रय दिनु भएन, त्यसलाई सजाय दिनु पर्यो। नभए त तपाईँको यस्तो दुर्घटना, यस्तो किसिमको विध्वंस त तपाईँको वर्षमा 5 पटक मचाए भइहाल्यो। अनि तपाईँलाई थाहा छ अन्तर्राष्ट्रिय चाहिँ नि यो शक्ति केन्द्रहरूको चाहिँ चलखेल भएर आज देशमा चाहिँ रणाको मचाइएको छ, नेपालले अशान्त बनाउने प्रयास गरिरहेछ, नेपाली जनताले एकअर्कासँग लडाउने भिडाउने प्रयास गरिरहेछ, आज शासन प्रणालीको नाउँमा बहस छेडिएको छ, आज देशको अस्तित्वमाथि खतरा छ। त्यस कारणले पनि माननीय प्रधानमन्त्रीजी चाहिँ सचेत हुनुपर्छ। उहाँलाई रोइलो गर्ने चाहिँ नि अधिकार छैन, उहाँलाई चाहिँ नि त्यो भावविह्वल भएर रुनुपर्ने अधिकार छैन। उहाँले धेरै खोक्दै हुनुहुन्थ्यो प्रधानमन्त्री बन्नुभन्दा अगाडि। अब उहाँले चाहिँ नि काम गर्ने ठाउँमा हुनुहुन्छ, उहाँ दह्रो हुनु पर्यो, बलियो हुनु पर्यो र बलियो साथ खुट्टा चाहिँ नि तपाईँको टेकेर उद्योगी, व्यवसायी, निजी क्षेत्रको मनोबल बढाउनु पर्ने काम गर्नुपर्छ। ब्याङ्किङ सेक्टरमा समस्या पनि छ र केही ब्याङ्कहरूले चाहिँ अराजकता पनि फैलाएको छ, तिनलाई पनि दण्डित गर्नुपर्ने आवश्यकता छ। नेपाल राष्ट्र ब्याङ्क चाहिँ नियमन निकाय हो। ब्याङ्कहरूले आफू खुसी तपाईँको चाहिँ ब्याज दरहरू बढाएको छ, तपाईँको चाहिँ ऋणीहरूलाई दुःख दिएको छ। यो काममा पनि उहाँहरूले चाहिँ केही ब्याङ्कहरूलाई चाहिँ नियमन गर्नुपर्छ, कडा नियमन गर्नुपर्छ भन्ने मलाई लागेको छ।
अब सुरेन्द्रजी, अब देशको अर्थतन्त्र भन्दा राजनीतिमै जाउँ होइन, अब 3-4 मिनट कुरा गर्नुपर्छ किनभने हामी एउटा विशेष बहसमा छौँ होइन। अब मलाई ठ्याक्कै भन्नु, तपाईँहरू एकीकरण त गर्नुभएको छ होइन, जसपा र लोसपाको बिचमा चुनाव चिन्ह के हुन्छ?
चुनाव चिन्हको कुरा, पार्टीको नामको कुरा, यो चिजहरू हाम्रो लागि ठुलो बहसको विषय होइन। हामीसँग दुईटा पार्टी, दुईटा चुनाव चिन्ह सबै बोनाफाइड छ। हामी राष्ट्रिय पार्टी भएर काम गरिसकेको हो, कयौँ निर्वाचन हामीले लडिसकेको हो। हाम्रो नेताहरू त तपाईँको चाहिँ सबै निर्वाचन लडेका नेताहरू पनि हुनुहुन्छ, सिनियर मोस्ट पोलिटिसियन नेपालको मान्य महन्त ठाकुरजी लगायत उपेन्द्रजी, हामी सबै छौँ। त्यस कारणले हामीले जुन यो एकीकरण गरेका छौँ, यो खुला हृदयले राष्ट्रको सामु जुन चुनौतीहरू छ, शासन प्रणालीमाथि जुन प्रहारहरू भइराखेको छ, संहितामाथि जुन किसिमको चाहिँ टिप्पणीहरू, प्रहारहरू हुने खतरा छ, सम्भावना छ, देशको चाहिँ नै तपाईँको भूमि लगायतको चाहिँ जुन समस्याहरू छ, यसलाई समाधान गर्नको लागि हामी चाहिँ बहिष्करणमा परेका संहितावादी, पहिचानवादी, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणाली मान्ने शक्तिहरूसँग चाहिँ हामी अझै पनि एकीकरण गर्ने, सहकार्य गर्ने र आउने निर्वाचन जुन समयमै हुनुपर्छ, जुन फागुन 21 गते निर्वाचन गर्ने कुरा छ, त्यही समयमा घोषित मितिमै हुनुपर्छ भन्ने हाम्रो मान्यता छ। सरकारले त्यसको लागि चाहिँ नि शान्ति चाहिँ कायम गर्नु पर्यो, तपाईँको चाहिँ निष्पक्ष निर्वाचन हुने वातावरण बनाउनु पर्यो र
त्यसो भए तपाईँहरू मधेसमा साझा गठबन्धन बनाउनुहुन्छ ठ्याक्कै,
साझा गठबन्धन बनाउँछौँ। मधेसको सबै शक्ति हुनुहुनेछ, मेचीदेखि महाकाली लगायत तपाईँको पहाडमा मैले भने नि संहितावादी शक्तिहरू
अनि प्रभु शाहहरूसँग पनि तपाईँहरूको कुराकानी भइरहेछ आम जनता पार्टीसँग?
सबैसँग सहकार्य हुन्छ, सबैलाई आउनुहोस् भन्छु, सबैलाई। यो चाहिँ नि के छ भने विषम परिस्थितिमा, विशेष परिस्थितिमा यो एकीकरण गरेका छौँ हामी। यसमा चुनाव चिन्ह के हुने, अध्यक्ष को हुने, सचिव को हुने, महासचिव को हुने भन्ने भन्दा पनि देश कहाँ रहने हो, देशको शासन प्रणालीमाथि जुन प्रहार छ त्यसलाई कसरी सामना गर्ने हो, राष्ट्रको सामु रहेका चुनौतीहरूलाई, परिवर्तनकारी चाहिँ मुद्दाहरूलाई संस्थागत कसरी गर्ने हो, त्यसको लागि हामीले गरेको चाहिँ यो रिभोल्युसनरी कदम हो। त्यस कारणले हाम्रो लागि पद प्रतिष्ठा, पार्टीको नाम, झन्डा भन्दा पनि हामी गोलबद्ध भएका छौँ, मुलुक जोगाउनलाई गोलबद्ध भएका छौँ।
Thank you so much, thank you so much, thank you so much Surendraji, मुलुक जोगाउनुपर्छ।
मुलुकमा जुन बहुत बहुत धन्यवाद तपाईँलाई पनि, धन्यवाद।
Thank you so much, thank you so much.
यो हो नेपाली रेडियो नेटवर्क।